नमस्कार, रोमान्टिक नलेज युट्युब च्यानलमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। सशस्त्र प्रहरी जवानको तयारी गर्ने सम्पूर्ण साथीहरूलाई आजको भिडियो एकदमै उपयोगी हुनेछ। आज हामीले लिएर आएका छौँ सशस्त्र प्रहरी नियमावलीबाट केही 25वटा वस्तुगत प्रश्नहरू। योभन्दा पहिलाको सेटमा पनि हामीले केही 25वटा प्रश्नहरू राखिसकेका छौँ र आज हामी थप केही प्रश्नहरू हेर्नेछौँ। यदि तपाईँ पनि सशस्त्र प्रहरी जवानको तयारी गर्दै हुनुहुन्छ भने यी भिडियो सेटहरू अन्तिमसम्म हेर्नुभयो भने तपाईँले धेरै नै राम्रो जानकारी लिन सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियो सेटमा रहेका प्रश्नहरू सुरु गर्नुभन्दा पहिला तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस् र हामीसँग जोडिनुहोला। ओके साथीहरू, आजको सेटमा रहेका प्रश्नहरू यहाँ हेर्नेछौँ। सशस्त्र प्रहरी नियमावली 2072बाट वस्तुगत प्रश्नहरू के के सोध्न सकिन्छन् त है, के के सोध्न सक्छ लोकसेवा आयोगले यी कुराहरू। ओके, योभन्दा पहिलाको भिडियोमा 25वटा प्रश्नहरू राखिसकेका छौँ र प्रश्न नम्बर 26बाट सुरु गर्नेछौँ। बढुवाको लागि सम्भाव्य उम्मेद्वार हुन नपाउने अवस्था तलका मध्ये कुन होइन भन्छ। यसमा रहेका प्रश्नहरू विगतको हिजोको सेटभन्दा या पहिलो सेटभन्दा पनि अलिकति जटिल हुनेछन् है साथीहरू। ओके, बढुवाको लागि सम्भाव्य उम्मेद्वार हुन नपाउने अवस्था तलका मध्ये कुन होइन भन्छ। प्रश्न विचार गर्नुहोला, कुन हो कुन होइन है। यहाँ के भन्छ, कुन चाहिँ होइन भनेको छ। निलम्बन भएकोमा निलम्बन भएको अवधिभर चाहिँ बढुवाको लागि सम्भाव्य उम्मेद्वार हुन पाउँदैन। कुन चाहिँ होइन भन्छ। बढुवा रोक्का भएकोमा बढुवा रोक्का भएको अवधिभर, यो पनि हो, तर कुन होइन भन्छ। तलब वृद्धि रोक्का भएकोमा सो भएको मितिले 2 वर्षसम्म, यो पनि हो। के लाग्छ तपाईँलाई? र माथिको कुनै पनि होइन। अब अप्सनहरू यस्तो बन्यो कि के हो के हो है। ओके, यसमा यो सी नम्बर अप्सन हेर्नुहोस् त, तलब वृद्धि रोक्का भएकोमा सो भएको मितिले 1 वर्षसम्म चाहिँ तपाईँको बढुवाको लागि सम्भाव्य उम्मेद्वार हुन पाउँदैन। तर यहाँ 2 वर्ष भएको हुनाले यो अप्सन गलत छ। के भनेको छ, कुन चाहिँ होइन भन्छ, यो सी नम्बर अप्सन चाहिँ होइन। यदि यहाँनिर 1 वर्ष भन्थ्यो भने त्यो चाहिँ हुन्थ्यो है फेरि। ल 27 नम्बर हेर्नेछौँ। राजपत्र अनङ्कित पदबाट राजपत्राङ्कित पदमा बढुवाको लागि राजपत्र अनङ्कित पदमा कति वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्छ भन्छ। प्रश्न बुझ्नुभयो नि। राजपत्र अनङ्कित पदहरूबाट राजपत्राङ्कित पदमा बढुवाको लागि राजपत्र अनङ्कित पदमा कति वर्ष सेवा अवधि पुरा गर्नुपर्छ भनेको छ। 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष। कति वर्ष साथीहरू? अप्सन बीमा रहेको छ 4 वर्ष सेवा अवधि पुरा गर्नुपर्छ तपाईँको राजपत्राङ्कित श्रेणीका पदहरूमा बढुवा हुनको लागि। 28मा हेर्नेछौँ, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकलाई सरुवा गर्ने अधिकार देखाएका मध्ये कसलाई हुन्छ? ओके, यहाँ हेर्नुहोस् है, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक भन्छ। सशस्त्र प्रहरी महानिरीक्षक छ एउटा टपमा, त्यसपछि यो विशेष श्रेणीको दुईवटा पदहरूमध्ये एउटा सेकेन्ड पद हो नि त यो। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकलाई सरुवा गर्ने अधिकार कसको हुन्छ? गृह मन्त्रालय, सशस्त्र प्रहरी महानिरीक्षक, नेपाल सरकार, रक्षा मन्त्रालय। ल भन्नुहोस् कसको हुन्छ? नेपाल सरकारको हुन्छ यसमा। ल 28 भयो। त्यस्तै हेर्नेछौँ 29 नम्बरमा सशस्त्र प्रहरी जवानको कर्मचारीलाई सरुवा गर्ने भन्छ। यहाँ हेर्नुहोस् है, तपाईँको लागि सशस्त्र प्रहरी जवानको कर्मचारीलाई सरुवा गर्ने अधिकार देखाएका मध्ये कसलाई हुन्छ? सशस्त्र प्रहरी नायब महानिरीक्षक, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, सशस्त्र प्रहरी निरीक्षक र कुनै पनि होइन। ल अब भन्नुहोस् त तपाईँलाई कसले गर्छ सरुवा? ओके, यसको सही आन्सर चाहिँ हो साथीहरू अप्सन एमा सशस्त्र प्रहरी नायब महानिरीक्षकले। अर्को प्रश्न हेर्नेछौँ यहाँ 30 नम्बरमा भनेको छ, सशस्त्र प्रहरी जवान पदमा कार्यरत कर्मचारीले कति वर्ष सेवा अवधि पुरा गरेमा निवृत्ति भर्नको लागि योग्य हुन्छ भन्छ। ओके, हिजो हामीले ऐन नियमावली पढ्दै गर्दाखेरि एउटा कुरा मैले भन्न छुटाए जस्तो छ है। तपाईँले अध्ययन कतिको गर्नुभएको छ? तपाईँको के छ भन्दाखेरिमा निवृत्ति भनेको एउटा शर्त छ, त्यसमा 2060 विक्रम सम्वत 2060 को चैतको 26 गते भन्दा पहिला, त्योभन्दा पहिला नै नियुक्ति भएकाहरूको हकमा, त्यसको हकमा चाहिँ तपाईँको यो 16 वर्ष, 18 वर्ष, 20 वर्ष जुन यो मैले प्रश्न बनाएको छु त्यति बेला त्योभन्दा पहिलाको हकमा थियो 16 वर्ष, 18 वर्ष, 20 वर्ष, 15 वर्ष भन्ने त्यति बेला थियो। तर 2060 पछिका कर्मचारीको हकमा भने तपाईँलाई 20 वर्ष नै तोकिदिएको छ सेवा अवधि है।
के भने मैले 2060 को चैतको तपाईको 26 गते भन्दा अगाडि नै नियुक्ति भएका सशस्त्र प्रहरी कर्मचारी सबै है, जवानदेखि माथिसम्म सबैको चाहिँ तपाईको फरक फरक हुन्थ्यो। जवानदेखि हलदारहरूको कति वर्ष सेवा गर्नुपर्ने, त्योभन्दा माथिकोले कति वर्ष सेवा गर्नुपर्ने, जस्तो कि 16, 18, 20 जस्ता कुराहरू पहिला थियो 60 भन्दा पहिला। तर पछि 60 पछि नियुक्ति भएकाहरूको हकमा चाहिँ अनिवार्य रूपमा 20 वर्ष सेवा गर्नुपर्ने भनेर नियमावलीमा राखेको छ। ओके, तपाईँले यसको बारेमा कति बुझ्नुभएको छ त? अब यो प्रश्न अनुसार हेर्ने हो भने पहिला 2060 सालभन्दा पहिलाको अवस्थाको प्रश्न हो यो। यसको हिसाबले हेर्ने हो भने यो 16 वर्ष पहिला कति थियो, 16 वर्ष सेवा गर्नुभयो भने निवृत्ति भर्नको लागि योग्य भइन्थ्यो। तर 60 भन्दा पछि चाहिँ तपाईँको अनिवार्य 20 वर्ष सेवा गर्नुपर्छ। ओके, ल ठिक छ। अर्को प्रश्न हेर्नेछौँ 31 नम्बरमा, सशस्त्र प्रहरी नायब महानिरीक्षक र सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकको पदमा नियुक्ति गर्ने अधिकारी देखाएका मध्ये कुन हो भनेको छ। को को भन्यो त? प्रहरी नायबको महानिरीक्षक, नायब महानिरीक्षक र वरिष्ठ उपरीक्षकको पदमा नियुक्ति गर्ने अधिकारी को हो त? गृहमन्त्री हो यसमा है। ल, सशस्त्र प्रहरी महानिरीक्षक भन्यो भने नेपाल सरकार हुन्थ्यो। माथि त्यो प्रश्न आइसकेको छ हैन? ओके, आइसकेको छ सायद। अर्को हेर्नेछौँ 32 नम्बरमा, सशस्त्र प्रहरी जवान पदमा नियुक्ति गर्ने अधिकारी देखाएको मध्ये कुन हो? सशस्त्र प्रहरी जवान पदमा नियुक्ति गर्ने अधिकारी कुन हो साथीहरू? जवान पदमा नियुक्ति गर्ने को हो त? नायब उपरीक्षक हो कि प्रहरी महानिरीक्षक हो कि वरिष्ठ उपरीक्षक हो कि प्रहरी निरीक्षक हो? अब भन्नुहोस् कुन चाहिँ हो? जवान पदमा नियुक्ति गर्ने भनेको कुन हो? वरिष्ठ उपरीक्षक, वरिष्ठ उपरीक्षक। ल, त्यसपछि अगाडि बढ्नेछौँ क्वेसन नम्बर 33 मा, सशस्त्र प्रहरी कर्मचारीको कति वर्ष सेवा अवधि पुगेपछि अनिवार्य अवकाश पाउने व्यवस्था छ? हो है, अनिवार्य अवकाश लागि मैले यहाँ निवृत्ति भन्नको लागि भनेको छैन, अनिवार्य अवकाशको लागि चाहिँ न्यूनतम कति वर्ष सेवा गर्नुपर्छ त्यो कुरा, र निवृत्ति भन्नको लागि चाहिँ तपाईँको 20 वर्ष पुगेको हुनुपर्छ है। यसमा क्लियर हुनुहोला। सशस्त्र प्रहरी कर्मचारीको कति वर्ष सेवा अवधि पुगेपछि अनिवार्य अवकाश पाउँछ त? यो हो तपाईँको 30 वर्ष। 30 वर्ष सेवा अवधि पुगेपछि तपाईँको अनिवार्य अवकाश पाउँछ। तर निवृत्ति भन्नको लागि योग्य हुने भनेको 20 वर्ष सेवा अवधि पुगिसकेपछि है। 20 वर्ष सेवा गर्नुभयो तपाईँ निवृत्ति भरण लिएर बस्न सक्नुहुन्छ, नत्र तपाईँ थप सेवा पनि गर्न सक्नुहुन्छ है। यसमा त्यो कुरा छ। 33 भयो। त्यस्तै हेर्नेछौँ हामी 34 नम्बरमा, सशस्त्र प्रहरी महानिरीक्षक कति वर्ष उमेर पुगेपछि अनिवार्य अवकाश पाउने व्यवस्था छ? सशस्त्र प्रहरी महानिरीक्षक, यसमा पनि अब फरक फरक पदहरूको चाहिँ सेवा अवधि कति छ त, कति वर्ष उमेर सेवा अवधि पनि छ फेरि तपाईँको त्यो पदमा कति वर्ष सेवा गर्ने र त्यो पदको व्यक्तिको उमेर कति वर्ष पुग्यो भने अनिवार्य अवकाश पाउँछ, दुईटा कुरा यहाँ पनि फेरि कन्फ्युजन खालको कुराहरू छ, यसमा क्लियर हुनुहोला। सशस्त्र प्रहरी महानिरीक्षक कति वर्ष उमेर पुगेपछि अनिवार्य अवकाश पाउने व्यवस्था छ? 58 वर्ष, 59, 56 र 55। यो कति हो साथीहरू? 58 वर्ष है। यसमा सशस्त्र प्रहरी महानिरीक्षक मात्रै, फेरि अन्यहरूको लागि फेरि फरक छ, त्यो तपाईँ नियमावलीमा पढ्नुहोला। 34 भयो। त्यसपछि हामी अगाडि बढ्नेछौँ। सशस्त्र प्रहरी निरीक्षक कति वर्ष उमेर पुगेपछि अनिवार्य अवकाश पाउने व्यवस्था छ? मैले केही प्रश्न यहाँ राखिदिएको छु योसँग सम्बन्धित। सशस्त्र प्रहरी निरीक्षक माथि थियो महानिरीक्षक, यहाँ प्रहरी निरीक्षकको कति वर्ष उमेर पुगेपछि त 35 नम्बरमा 52 वर्ष, 53, 55 र 50। ल, प्रहरी निरीक्षकको कति वर्ष हो साथीहरू? ल, यसको चाहिँ अप्सन बीमा 53 वर्ष पुगेपछि अनिवार्य अवकाश पाउने व्यवस्था छ। अर्को 36 मा हेर्नेछौँ, सशस्त्र प्रहरी जवान पदको कर्मचारीको कति वर्ष उमेर पुरा भएपछि अनिवार्य अवकाश पाउने व्यवस्था छ? अब जवानको बारेमा तपाईँलाई थाहा होला, कति वर्ष उमेर पुरा भयो भने अनिवार्य अवकाश पाउँछ, अब भन्नुहोस् तपाईँहरू। ल, जवानको कति हो साथीहरू? अप्सन सीमा 50 वर्ष। 37 मा हेर्नेछौँ, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदको पदावधि हो कि नियुक्तिको मितिले कति वर्षको हुने व्यवस्था छ भन्छ। यो वर्षहरूको कुरा गर्दाखेरि नि साथीहरू, एउटा व्यक्तिको उमेर कति वर्ष पुग्यो भने अवकाश पाउँछ, एउटा पदमा चाहिँ कति वर्ष सेवा गर्यो भने अवकाश पाउँछ, पदावधि कति वर्षको हुन्छ, र अर्को न्यूनतम सेवा अवधि कति, निवृत्ति भनेको सेवा अवधि कति, धेरै छन् है, कन्फ्युज नहुनु होला यसमा।
के भन्छ यो क्वेसनले? सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदको पदावधि नियुक्तिको मितिले कति वर्ष हुन्छ भन्छ। अब तपाईलाई मैले एउटा प्रश्न गरेँ, सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि कति वर्षको हुन्छ? 4 वर्षको हुन्छ नि, हो त्यस्तै भन्न खोजेको यहाँ। सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदको नियुक्तिको मितिले कति वर्षको हुन्छ पदावधि? वरिष्ठ उपरीक्षकको कति वर्ष हो साथीहरू? 7 वर्ष। अर्को सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, मैले भर्खर भने प्रहरी महानिरीक्षकको, सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि र अतिरिक्त महानिरीक्षकको पदावधि सेम हो, किन दुवै विशेष श्रेणीका कर्मचारी हुन्, दुवैको चाहिँ सेम हुन्छ 4 वर्ष। ओके, त्यसपछि 39मा सशस्त्र प्रहरी उपरीक्षक पदको पदावधि नियुक्तिको मितिले कति वर्षको हुने व्यवस्था रहेको छ। अब यहाँ आउँछ सशस्त्र प्रहरी उपरीक्षक, अब यसको भन्नु 7 वर्ष हुन्छ कि 10 वर्ष, 5 वर्ष, 4 वर्ष, कति हुन्छ साथीहरू? यसको हुन्छ हाम्रो 10 वर्ष पदावधि हुन्छ। भन्न खोजेको सशस्त्र प्रहरी उपरीक्षकको पदमा काम गर्ने कर्मचारीले 10 वर्ष सेवा गर्यो भने त्यसको पदावधि 10 वर्ष मात्रै हुन्छ भन्न खोजेको के। अर्को 40मा छ, 4 देखि 5 वर्ष अध्ययन विदामा वा तालिममा गएको सशस्त्र प्रहरी कर्मचारीले अध्ययनबाट फर्केपछि भन्छन्। यो प्रश्न माथि भन्नाले पहिलाको भिडियोमा पनि आइसकेको छ, 10 वर्ष अनिवार्य सेवा गर्नुपर्छ। अर्को प्रश्न हेर्नेछौँ हामी, सशस्त्र प्रहरी नियमावली 2072 का अनुसार सशस्त्र प्रहरी कर्मचारीले नियुक्ति भएको मितिले कति वर्षसम्म चाहिँ नोकरी छाड्न पाउने व्यवस्था छैन? ओके, तपाईँ नियुक्ति हुनुभयो र कति वर्षसम्म तपाईँले मिनिमम सेवा गर्नैपर्छ त्यो जागिर छोड्नको लागि? 4 वर्ष, 2 वर्ष, 5 वर्ष, 1 वर्ष। अब भन्नुहोस् यसको सही आन्सर कति हो? 5 वर्ष चाहिँ न्यूनतम सेवा गर्नै पर्ने हुन्छ। अर्को छ यहाँ सशस्त्र प्रहरी बल प्रधान कार्यालयको कार्यालय प्रमुखको रहने व्यवस्था छ। ओके, कार्यालयहरू र कार्यालय प्रमुखको हुने व्यवस्था छ, यो पनि तपाईँलाई एकदमै इम्पोर्टेन्ट छ। सशस्त्र प्रहरी बल प्रधान कार्यालयको प्रमुखको हुने व्यवस्था छ साथीहरू, प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक हुने व्यवस्था रहेको छ। ओके, गुल्मको को हुन्छ साथीहरू? फेरि सशस्त्र प्रहरी बल गुल्मको कार्यालयको कार्यालय प्रमुखको रहने व्यवस्था छ। गुल्मको चाहिँ उपरीक्षक है, गुल्मको चाहिँ सशस्त्र प्रहरी नायब उपरीक्षक हुन्छ। यहाँनिर वरिष्ठ उपरीक्षक भनेको सशस्त्र प्रहरी बल तालिम केन्द्रको चाहिँ वरिष्ठ उपरीक्षक हुन्छ, प्रहरी उपरीक्षक भनेको प्रहरी बल गणको हुन्छ र तपाईँको सशस्त्र प्रहरी निरीक्षक भनेको चाहिँ बर्डर आउटपोस्ट बिओपी को हुन्छ है। गुल्मको चाहिँ को हुने व्यवस्था छ? नायब उपरीक्षक। अर्को हेर्नेछौँ, सशस्त्र प्रहरी जवान पदको लागि न्यूनतम शैक्षिक योग्यता कति आवश्यक पर्छ? अब यो मैले भनिरहनु पर्दैन है। अर्को 45 नम्बरमा आजको सेटको अन्तिम प्रश्न 45मा सशस्त्र प्रहरी सेवालाई चाहिँ समावेशी बनाउन महिलालाई कति प्रतिशत आरक्षणको व्यवस्था गरेको छ भन्छ। ल, यो दुईटा प्रश्न भन्दै यो माथिको तपाईँलाई सजिलो छ, न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ कम्तीमा पनि 8 कक्षा पास हो। र अन्तिम प्रश्नको रूपमा ओके एउटा फेरि दुईटा फेरि रहेछन् है, ल ठिक छ। सशस्त्र प्रहरी सेवालाई चाहिँ समावेशी बनाउन महिलालाई चाहिँ कति प्रतिशत आरक्षणको व्यवस्था गर्छ? महिलालाई कति छ त? ओके, महिलालाई कति हो साथीहरू? 20% आरक्षण महिलालाई हो। महिला आदिवासी जनजातिलाई कति हो साथीहरू? 32% आदिवासी जनजातिलाई हो। त्यसपछि तपाईँको 15% कसलाई हो? ओके, 15 कसलाई? 15% दलितलाई होइन। दलित, पछि, आदिवासी जनजाति यी सबैलाई चाहिँ कति कति पर्सेन्ट हो आरक्षणको व्यवस्था, त्यो पनि पढ्नु होला। अन्तिम दुई प्रश्न हेर्नेछौँ अब। 46 नम्बरमा सशस्त्र प्रहरी कर्मचारीलाई प्रसुति स्याहार बिदा सेवा अवधिमा कति पटक दिइने व्यवस्था छ? यो माथि पनि आइसकेको छ, सायद अर्को पहिलाको भिडियोमा आइसकेको छ। प्रसुति स्याहार बिदा कति पटक पाउँछ भन्छ सेवा अवधिमा, यो 2 पटक पाइन्छ। र आजको लागि तपाईलाई छोड्नुपर्ने प्रश्न यहाँ रहेको छ है। आजको सेटको अन्तिम प्रश्न पनि हो। यो प्रश्न तपाईँ कमेन्ट गर्नुहोला। सशस्त्र प्रहरी कर्मचारीलाई कति दिन सुत्केरी बिदा दिने व्यवस्था रहेको छ भन्छ। 60 दिन, 90 दिन, 100 दिन, 120 दिन। यो प्रश्न तपाईँ कमेन्ट गर्नुहोला है त। ओके, यस प्रकार साथीहरू नियमावलीबाट तपाईँले के के पढ्ने र नियमावलीबाट के कस्ता प्रश्नहरू बन्न सक्छन् भनेर 2-3 भिडियो सेटहरूमा तपाईलाई जानकारी दिए है। तपाईको अध्ययनलाई सहज होस् भन्ने उद्देश्यले आफ्नो समय व्यवस्थापन गरी गरी मैले तपाईलाई केही सहजता पुग्यो भन्ने मैले आशा गरेको छु। र आजको सेटमा पनि यति छन् प्रश्नहरू साथीहरू। तपाईलाई के कस्ता लागे प्रश्नहरू, भिडियो सेटहरू के कस्ता रहेका छन्, तपाईँ आफ्नो प्रतिक्रिया अवश्य रूपमा तल कमेन्टमा छोड्नुहुन्छ भन्ने पनि मैले आशा लिएको छु र आगामी दिनमा पनि यस्तै केही जानकारीमूलक भिडियोहरू तपाईहरुमाझ राख्ने नै छु। र अब तपाईको इक्जाम आउन करिब करिब केही दिन मात्रै बाँकी छन्। जेठको 31 गते इक्जाम भइरहेछ भनेपछि इक्जाम राम्रो गर्नुहोला। एनबाट हामी यति पढ्नेछौँ, नियमावलीबाट पनि हामीले यति नै पढ्नेछौँ। र एउटा कुरा साथीहरू, यदि तपाईँ विगतमा सोधिएका प्रश्नहरू के कस्ता थिए, त्यसको समाधान कसरी गर्ने एउटा फुल भिडियो सेट चाहनुहुन्छ भनेपछि मैले गत सालमा सोधिएका 7980 सोधिएका प्रश्नहरू प्रश्नपत्र चाहिँ भेट्टाउन सकिनँ साथीहरू। यदि कसैसँग छन् भनेपछि तपाईँ वाट्सएप गरिदिनु होला, त्यसमा हामी छलफल गर्नेछौँ। र अब हुने इक्जाममा तपाईँलाई पेपर रिटर्न दिन्छ कि दिँदैन त्यो कुरा मलाई थाहा भएन साथीहरू, होइन। यदि दिन्छ भने त्यसको फोटो राम्रोसँग स्क्यान गरेर मलाई वाट्सएप गर्नुहोला र इक्जाम भएको दिन हामीले के कस्तो गर्नुभयो, के कस्तो गर्नु पर्थ्यो, के हो त समाधान, त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ है, त्यो कुरा गर्नुहोला। ओके साथीहरू, हुन्छ, इक्जाम राम्रो गर्नुहोला। तपाईँले अन्तिमसम्म हेर्नुभयो भने यो अन्तिममा छोडेको प्रश्नको जवाफ दिनुहोला र भिडियो के कस्तो लाग्यो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। ओके साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस् र हामीसँग जोडिनुहोला। Thank you for watching. नमस्ते, नमस्कार।